ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा मायाजीत विजयी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल माघ 23 गते शुक्रबार, तदनुसार 6 फेब्रुअरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिले यो चढ्ती कलाको समय हो। विश्व गरिबबाट धनवान बन्छ। तिमीले बाबाबाट सतयुगी बादशाहीको वर्षा ल्याऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबाको कुन उपाधि श्रीकृष्णलाई दिन सकिँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, बाबा हुनुहुन्छ गरिब नेवाज। श्रीकृष्णलाई यस्तो भनिँदैन, उहाँ त धेरै धनवान हुनुहुन्छ, उहाँको राज्यमा सबै धनवान हुन्छन्। बाबा आउने बेलामा सबैभन्दा गरिब भारतवर्ष हुन्छ, यसलाई बाबाले नै धनवान बनाउनुहुन्छ। तिमीले भन्छौ पहिला स्वर्ग थियो, अहिले छैन, फेरि बन्न लागेको छ। गरिब निवाज बाबाले नै विश्वलाई स्वर्ग बनाउनुहुन्छ।
गीत आखिर वो दिन आया आज, आखिर वो दिन आया आज, जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर वो दिन आया आज, आखिर वो दिन आया आज।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ड्रामाको आदि मध्य अन्त्यको ज्ञान बुद्धिमा राखेर सबै चिन्ताहरू छोडिदिनु छ। एक सतो प्रधान बन्ने चिन्ता राख्नु छ। नम्बर 2, गरिब निवाज बाबा गरिबबाट विश्वलाई धनवान बनाउन आउनुभएको छ, उहाँको पुरा पुरा मद्दतगार बन्नु छ। आफ्नो नयाँ दुनियाँलाई याद गरेर सदा खुसीमा रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। दिलमा सदा एक रामलाई बसालेर सत्य सत्य सेवा गर्ने मायाजीत विजयी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हनुमानको विशेषता देखाउँछन्। उनी सदा सेवाधारी महावीर थिए, त्यसैले आफै जलेनन् तर पुच्छरद्वारा लङ्का जलाइदिए। यहाँ पनि जो सदा सेवाधारी छन् उनीहरूले नै मायाको अधिकारलाई खतम गर्न सक्छन्। जो सेवाधारी छैनन् उनीहरूले मायाको राज्यलाई जलाउन सक्दैनन्। हनुमानको दिलमा सदा एक राम बस्थे, त्यसैले बाबा बाहेक अरू कोही दिलमा नहोस्, आफ्नो देहको स्मृति पनि नहोस्। त्यसपछि मायाजीत विजयी बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, जसरी आत्मा र शरीर कम्बाइन छ त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन हौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मायाजीत विजयी आत्मा हो। म मायाजीत विजयी आत्मा हो। ओम शान्ति।